स्वागत छ स्टडी टेक नेपाली युट्युब च्यानलमा। म फेरि पनि नेक्स्ट पार्ट कची रेसिड्यू थ्योरमको नेक्स्ट पार्ट ल्याएर उपस्थित भइसकेको छु। यसमा चाहिँ के छ भन्दाखेरिमा find the pole and residue भनेको छ। वान क्वेसन के छ, 1 divide by z square plus a स्क्वायरको whole square. यो फर्मुलामा के छ भन्दा यसलाई गर्नलाई मेन फर्मुला रेसिड्यू पोल्स त तपाईँहरूलाई निकाल्न आइहाल्छ। के फर्मुला पोल्सको निकाल्न के गर्नु पऱ्यो भन्दा डिनोमिनेटरलाई यो जेड प्लस ए को जेड स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायरलाई इक्वल टु जिरो गरेर पोल्स आइहाल्ने भयो। रेसिड्यू निकाल्न चाहिँ फर्मुला के छ भन्दाखेरिमा residue f z equal to z minus a equal to 1 divide by z 1 divide by n minus 1 factorial limit z tends to a d n minus 1 divide by dz n minus 1 into के छ एफजेड इन्टु जेड माइनस ए को पावर एन। यो रेसिड्यू निकाल्न चाहिँ यो फर्मुला लाउनु पऱ्यो। अब यसमा हामीले क्वेसन सुरु गरौँ। के छ भन्दाखेरिमा यो दिएको क्वेसनलाई एफजेड लेट गरेर एफजेड गर्नु पऱ्यो। लेट एफजेड गरेर यो 1 divide by z square plus square poles निकाल्न चाहिँ हामीले अब के निकाल्नु पऱ्यो भन्दा क्वेसन के निकाल्नु भनेको छ, पोल्स र रेसिड्यू निकाल्नु भनेको छ। अब हामीले के गरौँ भन्दा पोल्स निकालौँ। The poles are given by poles निकाल्ने फर्मुला के छ भन्दाखेरि हाम्रो यो मैले भन्ने गरेको छु डिनोमिनेटरलाई इक्वल टु जिरो गरिदिउँ। जेड स्क्वायर प्लस ए स्क्वायरको square equal to zero, that is square उता हट्दाखेरि के हुन्छ z square plus a square equal to zero, यति मात्र भयो। यति भनेपछि अब z square equal to minus ए को स्क्वायर, जेडको भ्यालु कति आयो plus minus AI, plus minus त यो स्क्वायर भएर प्लस माइनस आएको दुईचोटि भ्यालु आउने भयो। र यो माइनस आई चाहिँ किन आयो भन्दाखेरिमा अन्डर रुटको माइनसको माइनस छ भने अन्डर रुटको भित्र माइनस छ भने त्यसको माइनस वान छ भने के हुन्छ, यसको भ्यालु I हुन्छ। त्यही भएर आई लेखिदिएको। यो यसको अन्डर यसलाई काट्दाखेरि लेख्नु पर्छ स्क्वायरिङ बोथ साइड गरेर प्लस माइनस लेख्नु पऱ्यो। यसलाई स्क्वायरिङ बोथ साइड गर्दाखेरि प्लस माइनस त आउने भयो र ए को ए भइहाल्यो। अनि आई चाहिँ किन आयो भन्दाखेरि माइनसले गर्दा आई भएको। यति भए बुझिन्छ होला। अब यति भन्दाखेरि अब के हो हाम्रो के निकाल्नु पऱ्यो, पोल्स त सक्यो, पोल्स यति नै हो। अब के निकाल्नु भन्दाखेरि रेसिड्यू निकाल्ने फर्मुला के छ हाम्रो, residue f z z tends to a, यो रेसिड्यू निकालौँ, residue z f z z tends to a भनेको छ एउटा, अहिले प्लस आईको निकालौँ हामी। फर्मुला के छ 1 divide by n minus 1 factorial, n भनेको कति यहाँ टू लेखिदिउँ direct, 2 minus 1 factorial, 2 minus 1, Enco ठाउँमा कति छ यहाँ टू छ, यो एन भनेको यो जति छ बेसको power, limit z tends to a भनेको छ एआई छ अहिले, डी बाई डिजेड मात्र हुन्छ। किन भन्दाखेरिमा d n minus 1 dz n minus 1 भनेको टू माइनस वान भन्दा डी बाई डिजेड हुन्छ। टू छ भन्दाखेरिमा डाइरेक्ट डी बाई डिजेड हुन्छ, थ्री भन्दाखेरि चाहिँ d square by dz square, यो त्यति बुझ्नुहुन्छ होला। यति भइसकेपछि के छ हाम्रो फर्मुला अर्को एफजेड भनेको के छ हाम्रो question 1 divide by z square plus a स्क्वायरको square into z minus a z minus आइएको square. यति भइसकेपछि टू माइनस वान फ्याक्टोरियल भनेको छ लिमिट टू माइनस वान भनेको कति, टू माइनस वान भनेको कति लेख्नु, टू माइनस वान भने वान, वान फ्याक्टोरियल वान यो लेख्नै परेन डाइरेक्ट। बाँकी के limit z tends to AI लेखौँ, डी बाई डिजेड पनि छ र अर्को के छ भित्र वान डिभाइड बाई यसलाई के गरौँ भन्दा फर्मुलामा लेखिदिउँ। यो भित्रकोलाई के गर्नु लेख्नु मिल्छ भन्दाखेरिमा जेड प्लस आइएको IA z minus IA whole square into z minus आइएको square बच्यो। यो कसरी आइए लेखेको भन्दाखेरिमा यो भने के हो, यसलाई यता ल्याउँदाखेरि एकचोटि प्लस एकचोटि माइनस त यही त हुने हो, जे एकचोटि यो z minus plus z plus IA यो हुने हो, यो माइनसलाई यता ल्याउँदा जेड प्लस आइए, यो माइनसलाई यता ल्याउँदा जेड प्लस आइए यो आउने भयो, यो प्लसलाई यता ल्याउँदा जेड माइनस आइए यो आउने भयो, र यो स्क्वायर त स्क्वायर छँदैछ। Limit z tends to AI d by dz d by dz, यसमा चाहिँ यो अनि माइनस यो माइनसवाला कट्यो, किन भन्दाखेरि यो स्क्वायरभित्र मल्टिपल त स्क्वायरै हुने हो। वान डिभाइड बाई म डाइरेक्ट यो काटिदिएँ किनकि अब जेड प्लस आइएको बचेको छ स्क्वायर छ। हाम्रो यो के छ फर्मुला you डेरिभेटिभमा छ, डेरिभेटिभमा भएपछि के फर्मुला के छ हाम्रो quotient rule, derivative quotient rule के छ v derivative of u minus u derivative of v by v square लेखिदिउँ। अब minus limit z tends to AI अनि के छ यु भी जस्ताको जस्तै जेड प्लस आइएको स्क्वायर इन्टु you derivative one भनेको डेरिभेटिभ कन्सटेन्टको डेरिभेटिभ जिरो भयो, minus u into z minus echo square, derivative of z plus आईको square two अगाडि आयो, बच्यो के जेड प्लस IA divide by Z plus आइएको square भनेको कति भयो? 4 हुने भयो। यहाँनिर बुझ्नुभयो कि बुझ्नु भएन? यो एको पावर एन छ भने फर्मुला के हुन्छ? एन अगाडि आउँछ, एन माइनस वान हुन्छ। त्यही त गरे जेड स्क्वायर प्लस वानको पावरको एन टू अगाडि आयो, यो टूको पावर अगाडि आयो र टू घट्दा two minus one minus one minus one हुने भएकोले जेड प्लस I मात्र भयो। यति गरिसकेपछि अब के गर्न मिल्छ? Limit z times z equal to a plus I, यो त जिरो भइहाल्यो, minus two z plus IA divide by z plus आइएको power four. यो र यहाँ एउटा कट्ने भयो। लिमिट कति हुन्छ गरिसकेपछि जेड इक्वल टु एआईको ठाउँमा one divide by z plus आइएको cube हुने भयो। क्युब किन भयो भन्दाखेरि माथि एउटा जेड प्लस आइए माथि छ, तल भएकोले माथिको कट्यो, माइनस टू, यहाँ माइनस टू पनि छ। यति भइसक्यो। अब यो लिमिटको भ्यालु राखिदिउँ। जेडको ठाउँमा के छ? लिमिट माइनस टूको माइनस टू भइहाल्यो। जेडको ठाउँमा आइएको भन्दा कति भयो? टू आइएको स्क्वायर, टू आइएको क्युब भनेको टूको पावर थ्री भनेको एट भयो, I cube यो क्युब भयो। यति गर्छ कति हो? One by four, one by four minus minus छ, वान बाई फोर भयो। आई स्क्वायरलाई के लेख्नु, यो आई क्युबलाई के लेख्नु मिल्छ भन्दाखेरि I square into I A cube लेख्नु मिल्छ। यति भइसकेपछि अब के गर्न मिल्छ भन्दा यो यसमा चाहिँ यो माइनस आईको माइनस I भयो, यो I minus minus I, I स्क्वायरको value के हो? कम्प्लेक्स एनालाइसिसमा भनेको माइनस आईको भ्यालु माइनस वान हो। त्यसैले वान बाई डाइरेक्ट लेख्नु पऱ्यो, वान बाई फोर लेख्न मिल्छ यो आई नलेखेर ए क्युब I लेख्न मिल्यो। र यसलाई अझ के अलिकति के एक्सपान्ड गर्न मिल्छ भन्दाखेरिमा यो आईलाई माथि लिनु पऱ्यो, लिँदाखेरि माइनस I हुन्छ, फोर ए क्यू यति हुने भयो। यो one by I equal to minus I हुन्छ कम्प्लेक्समा, अनि आई स्क्वायरको चाहिँ माइनस वान, माइनस वान हुने भएकाले I square minus one minus भएकोले यो माइनस यो माइनस कट्यो, plus one by four four A cube I मात्र भयो। र यो तलको आईलाई माथि लिँदाखेरि माथि माइनस हुने भयो। यति नै हो यसको एन्सर चाहिँ। यति भइसकेपछि अब हाम्रो के छ? अब यो प्लस आईको त यति आयो, यो हाम्रो प्लस आइएको यति आयो। अब हामीले गर्नु पऱ्यो के को पनि गर्नुपर्ने छ? प्लस आइएको यति आयो भन्दाखेरि अब रेसिड्यू प्लस आईको यति आयो, माइनसको पनि के होला? माइनस पनि एउटै होला एन्सर, तर के हो भन्दाखेरि साइन मात्र फरक हुन्छ। हामी त्यसैले यसलाई यत्रो गर्नु, यत्रो यो गरिराख्नु परेन, डाइरेक्ट सिमिलरली लेखेर हामी लेख्न मिल्छ। एसआइएमआई सिमिलरली गरेर के लेख्न मिल्छ भन्दाखेरि residue FZ z equal to minus आइएको चाहिँ के हुन्छ भन्दाखेरिमा यसको भ्यालु कति आयो अहिले? प्लस आइएको value minus I by four A cube आयो भने यसको चाहिँ माइनस छ भने अब यसको एन्सर के हुन्छ? डाइरेक्ट प्लस फोर ए क्युब हुने भयो। यति नै हो। यसलाई यति गरिराख्नु परेन, किन भन्दाखेरिमा सेम छ, माइनसमा त माइनसले त्यो माइनस मात्र छ, सेम कुरालाई माइनस साइन मात्र फरक छ भने सल्भ गर्दा आउने एउटै हो, माइनस मात्र फरक साइन मात्र फरक आउने भएकाले यति हुन्छ। Thank you, stay tuned for next video. केही बुझेको छ भने कमेन्ट गर्नु होला र हाम्रो स्टार टेक नेपाललाई लाइक सब्सक्राइब गरेर साथ दिनु होला। Stay safe.